इलाम जिल्लाको सूर्योदय नगरपालिका वडा नम्बर 9 मा रहेको सुदुङ भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ हामीले चिया बगान देख्न सक्छौँ। यहाँबाट धनुषा सुरु भयो। सिराहा जिल्ला प्रवेश गरेका छौँ। हामी यो सप्तरीमा प्रवेश गऱ्यौँ। सुनसरी जिल्ला यो सप्तरीको पुलमा छौँ हामी। मोरङको बेलबारीमा आइपुगेका छौँ।
इलाम र झापाको सीमा चेकपोस्टमा छौँ हामी यतिखेर।
समृद्धि र सुखी सुनपति, कृषि र पर्यटन हाम्रो सम्पत्तिको नारामा हामी अहिले अगाडि बढिरहेको छौँ।
समृद्ध र सुखी सुनापति, कृषि र पर्यटन हाम्रो सम्पत्ति। अब रामेछापको योजना भनेको भावी दिनमा यस्तै देखिनको लागि हो।
होइन, यो तपाईँको अबको 4 वर्षपछि योभन्दा कम हुँदैन हाम्रो सुनपति।
हजुर,
यो रोपेको तपाईँको 10 वर्ष जति भयो।
कति क्षेत्रफलमा कति भूभागमा तपाईँले चिया खेती गर्नुभएको छ?
लगभग 40 रोपनी भनौँ अहिले म्याक्सिमम्।
40 रोपनी भूभागमा चाहिँ तपाईँले चिया खेती गर्नुभएको छ।
हजुर।
ठ्याक्कै यहाँ टिपिन्छ सर, हामी दुई पात एक सिरो, दुई पात एक सिरो टिप्यो। यो हामी फ्याक्ट्रीमा पुऱ्याइन्छ। यसको मूल भनेको तपाईँको अहिले 50 रुपियाँ केजी सर।
कुनै गाछ चाहिँ यसरी सिधा गइदिएको हुन्छ सर, यो जस्तो यसरी ठाड ठाड पर गइदिएको हुन्छ, यसरी एउटा गुच्छा भएर।
हजुर हजुर,
अनि त्यसलाई यसरी हामीले काटेर फ्याँकेर त्यसलाई यसरी त्यसको उयो बनाउँछौँ क्या सर। यसरी बनाएपछि जस्तै हामीले पहिला हानेको यो पनि
100 वर्ष पुगिसकेको बिरुवा पनि छ सर।
छ है।
हजुर छ।
हाम्रो नेपालकै पर्यटनलाई पनि थाम्नु नसक्ने अवस्था भएको ठाउँ चाहिँ यो सर।
अहिले मात्र होइन, वर्षौँदेखि पुस्तौँ पुस्तादेखि इलामका स्थानीयहरूले चाहिँ यो चिया खेती गर्दै आइरहनु भएको छ।
अहिले हाँगा हान्यो तर पनि यसमा केही पनि छैन, यो हाँगाको पनि एकदम बिरुवा हुन्छ।
100मा 100% नै हामी देखिन्छ।
एकपटकको लगानी पुस्तौँ पुस्तासम्म आम्दानी। नमस्कार, मेरो नाम मनोज खड्का र तपाईँहरू हेर्दै हुनुहुन्छ सुनौलो खबर। दर्शक बन्धु, हामीले योभन्दा अगाडि रामेछाप जिल्लाको सुनापति गाउँपालिका वडा नम्बर 3 बेग्रीमा चाहिँ एउटा सुनापति गाउँपालिकामा चाहिँ चिया खेतीको लागि चाहिँ तयार गरेको नर्सरी सम्बन्धीको भिडियो सामग्री प्रस्तुत गरेका थियौँ। र यतिखेर भने हामीसँग सुनापति चिया विकास समितिका संयोजक र सचिव हुनुहुन्छ। र यतिखेर भने हामीसँग यो भेटघाट भइरहँदाखेरि हामी अहिले चाहिँ काभ्रे, सिन्धुली र रामेछापको यो सिमानामा छौँ दुम्जामा। र योभन्दा यो पारिपट्टि देखिएको रामेछाप जिल्ला हो, सुनापति गाउँपालिका। र यतिखेर भने चाहिँ हामी इलाम जाँदैछौँ। इलाम गएर चाहिँ हामी बिरुवा ल्याउने क्रममा चाहिँ जाँदैछौँ। हामी हाम्रो यतिखेर संयोजक हुनुहुन्छ आले लामाज्यू, उहाँले केही आफ्नो भनाइ राखिदिनुहोस् न।
हिजोसम्ममा चाहिँ हामीले त्यो युजमा के भन्छ प्लास्टिक, पोलिथिन प्लास्टिकको माटो भर्ने काम सकेर अहिले चाहिँ हामी यो इलाममा गएर त्यो नर्सरीको लागि डाला, चियाको डाला पनि ल्याउने र त्यहाँ हामी एउटा चाहिँ प्रशिक्षण, त्यहाँको चिया विकास बोर्डमा हाम्रो एउटा चिया सम्बन्धी नै प्रशिक्षण पनि हुन्छ।
हजुर,
त्यो कार्यक्रममा चाहिँ अलि हामी सहभागी हुने तरिकाले चाहिँ हामी अहिले जान लागेको।
ठिक छ। सचिवज्यू केही भनिदिनुहोस् न।
धन्यवाद सुनौलो खबरलाई।
हजुर,
साँच्चीकै हामीले समृद्धि र सुखी सुनपति, कृषि र पर्यटन हाम्रो सम्पत्तिको नारामा हामी अहिले अगाडि बढिरहेको छौँ। हामीले अस्ति पनि हाम्रो रिपोर्टिङ स्थलगत भइरहेकै थियो र अब हामी इलाममा प्रस्थान हुँदैछौँ। हामी अहिले साँच्चीकै यो 3वटा जिल्लाको सङ्गममा छौँ, नेपाल थोक भन्ने ठाउँमा, महादेव डुम्जा थानमा। अब यहाँबाट हामी इलामतिर जाँदैछौँ। इलाममा गएर हाम्रो अघि हाम्रो संयोजकले भनिसक्नु भएको छ, हाम्रो दोस्रो चरणको चाहिँ होइन अहिले हामी उसमा छौँ र पहिलाभन्दा अहिले हामीले धेरै नै चिजहरू चाहिँ सिक्दैछौँ र सिकेर अब हामी चाहिँ होइन अहिले अलि आधुनिक ढङ्गबाट चाहिँ हामीले बिरुवा चाहिँ होइन राख्ने पनि कोसिस गरिरहेको छौँ। योले साँच्चीकै हाम्रो चाहिँ 100% चाहिँ होइन सफल दिन्छ होला भन्ने हामीलाई चाहिँ विश्वास छ। त्यो विश्वासको साथमा अझ हामी इलामको चाहिँ यात्रा सुरु गर्नेमा छौँ।
यहाँबाट धनुषा सुरु भयो। सिराहा जिल्ला प्रवेश गरेका छौँ। हामी यो सप्तरीमा प्रवेश गऱ्यौँ। सुनसरी जिल्ला यो सप्तरीको पुलमा छौँ हामी। मोरङको बेलबारीमा आइपुगेका छौँ।
इलाम र झापाको सीमा चेकपोस्टमा छौँ हामी यतिखेर।
इलाम नामसुङ खर्साङ
इलामको। ए सेवा यात्रा संस्थाबाट आइसक्नु भएको?
सस्ता बाई सस्ता।
हजुर हजुर, ल हस्, धन्यवाद।
ए हुन्छ।
इलामको यो कन्याममा छौँ र इलामको कन्याममा आइरहँदाखेरि छ उहाँहरू चाहिँ चिया टिपिरहेको हामीले देखिरहेका छौँ।
यतिखेर भने हामी इलाम जिल्लाको यो कन्याम भन्ने ठाउँमा आइपुगेका छौँ, जहाँ चाहिँ मान्छेहरूले निकै नै यो दृश्यावलोकन गर्ने र यहाँ आएर फोटो खिच्नेदेखि लिएर यहाँ पिकनिक आउने जुन गर्दछन् त्यही ठाउँमा हामी आइपुगेका छौँ। ठ्याक्कै यहाँनिर अलिक चिसो चिसो मौसम पनि छ, हामीले त्यो अनुभव गरिरहेका छौँ प्रत्यक्ष यहाँ आएर। हाम्रो साथमा हुनुहुन्छ सुनापति चिया विकास समितिका संयोजक आले लामा, त्यसै गरी मामध्वज तामाङ हुनुहुन्छ, हाम्रो विमल लामा हुनुहुन्छ र म छु साथमा मनोज खड्का। र हाम्रो यो यहाँसम्मको यात्रा निकै नै अविस्मरणीय छ। हामीले त्यही अनुसारले यहाँका विभिन्न दृश्यहरू कैद गर्दै यो ठाउँसम्म आइपुगेका छौँ। अब हामी यहाँ किन रोकिएका छौँ भन्ने कुरा चाहिँ हाम्रो आले लामाज्यूले केही बताइदिनुहुन्छ ल।
यो चाहिँ इलामको कन्याम भन्ने ठाउँ अलिकति प्रसिद्ध ठाउँ हो।
हजुर
त्यसले गर्दाखेरि यो चाहिँ अहिले यो यहाँ हामी जुन विषय पनि हाम्रो चियाकै विषयमा आएको हुनाले यहाँको मेन पोइन्टमै चाहिँ बसेर हामीले केही दृश्यहरू खिचौँ भनेर चाहिँ हामीले यो सुरु गरे बसेको, एकछिन बसेको।
हजुर, ल ल, हामी त्यही अनुसार हामी निरन्तर अगाडि बढाउन त हामी कताबाट सुरु गर्छौँ, पहिला कतापट्टि जाने हामी? यहाँबाट।
यताबाट माथि जाउँ हामी त्यो डाँडामा।
ल, यहाँनिर सडक निर्माणको कार्यहरू पनि भइरहेको रहेछ, हामी त्यो देख्न सक्छौँ। यहाँबाट हामी उयो माथिको डाँडामा जाँदैछौँ, अनि
यतैबाट जानु,
होइन, यहाँबाट यताबाट सकिन्छ र ऊ यताबाट
त्यहीँबाट चढ्न सकिन्छ।
यो त फेरि बन्दै रहेछ।
होइन, यताबाट।
यहाँ अलिकति कम छ है,
आउनु म जान्छु।
ओहो, धन्यवाद है।
म आउन सक्छु यहाँ टेकेर, तै पनि समातौँ है। है ल, योभन्दा अगाडि चाहिँ आले लामाजी सिक्किममा पनि बस्नुभएको है तपाईँ?
म सिक्किममा धेरै धेरै पटक बसेँ, धेरै त्यहाँ सिक्किमकै एउटा त्यो उसमा प्रोजेक्टमा पनि काम गरेँ मैले, त्यो आर्ट सम्बन्धी।
हजुर हजुर, अनि जस यहाँ यसो भौगोलिक हिसाबले हेर्नु पर्दाखेरि चाहिँ सिक्किम र इलाममा चाहिँ के कस्तो पाउनुहुन्छ तपाईँ, भिन्नता र समानता चाहिँ?
अनि यो भौगोलिक हिसाबले चाहिँ सिक्किम र यो जुन अहिले यो इलाम चाहिँ एउटै एउटै देखिन्छ, तर यहाँ चाहिँ यो के 7वटा कि 8वटा यो अले चाहिँ प्रसिद्ध भएको भएर अलिक फरक त्यो छ।
हजुर हजुर हजुर, भनेपछि यो चिया जुन यो खेती छ हामीले सिक्किममा पनि यस्तै देख्छौँ,
उसमा सिक्किममा पनि छ यो एउटै हो, सिक्किम भयो अनि यो दार्जिलिङ, यो सँगसँगै हाम्रो उताको रामेछाप सुनपति पनि एउटै देखिन्छ कि, त्यसले गर्दाखेरि पनि हामीले त्यहाँ सुरु गरेको हो नि त।
भौगोलिक बनावट पनि एउटै हो। हजुर हजुर, हो हो, हामीले त्यो नर्सरी सुरु गरिरहँदाखेरि अब रामेछापको योजना भनेको भावी दिनमा यस्तै देखिनको लागि हो।
होइन, यो तपाईँको अबको 4 वर्षपछि योभन्दा कम हुँदैन हाम्रो सुनपति।
हजुर
जुन अहिले हामीले यो यसरी लागिरहँदा हाम्रो चाहिँ एकदम यो लगाव पुरै ध्यान हाम्रो चाहिँ त्यसमा छ नि त।
हो, हजुर हो,
यो यही रफ्तारमा जाँदाखेरि चाहिँ तपाईँको अबको 4 वर्षपछि यतिकै देखिन सकिन्छ।
हो, अवश्य पनि हाम्रो।
यस हाम्रो रामेछापको चाहिँ सबै दाजुभाइ दिदीबहिनीहरू चाहिँ यहाँ आएर इलाम घुम्न आउनु पर्दैन चिया हेर्नको लागि, अरू हेर्नको लागि आउन चाहिँ सकिने भयो, तर चिया नै चिया बगानै हेर्नको लागि चाहिँ यहाँ आउनु पर्दैन।
हजुर हजुर हो, ल। र यतापट्टिको यो दृश्यहरू, यो धुपीका रुखहरू पनि हामीले देखेका छौँ। यहाँनिर स्कुलहरू, त्यो भवनहरू, र जति जति माथि गयौँ हामी त्यति त्यति नै यो दृश्यहरू एकदमै फराकिलो दृश्यहरू, टाढा टाढाको दृश्यहरू देखिरहेका छौँ। कुहिरोले गर्दाखेरि अलिकति यहाँनिर चाहिँ कुहिरोले गर्दाखेरि चाहिँ अलि केही दृश्यहरू चाहिँ यहाँ ढाकिएको अवस्था छ र हामीले जतिसम्म देख्छौँ, जहाँसम्म देख्छौँ त्यो हामी कैद गरिरहेका छौँ। ठ्याक्कै हामी यो सबैभन्दा कन्यामको एकदमै सबैभन्दा हाइटमा आइपुगेका छौँ। यहाँबाट वरिपरि सम्पूर्ण दृश्यहरू देख्न सकिन्छ। अब हामी अझ यहाँबाट तलतिर जान्छौँ होइन त?
हजुर, अब हामी इलामतर्फ,
ल, हामीहरू यात्रा अझै इलामतर्फ, यो पनि इलामकै हो न त?
यो फिकल जाने, इलामको फिकल, यो कन्याम भयो, अब फिकल जान्छौँ हामी।
हजुर, अबको हाम्रो यात्रा रहेको छ फिक्कलतर्फ। र यो ठाउँबाट पशुपति नगर जान मिल्छ, दार्जिलिङ जान मिल्छ। ओहो, ल, फिक्कल बजार, इलामको फिक्कल बजारमा हामी आइपुगेका छौँ। ल, हामीले यहाँनिर यो इलामको फिक्कलमा आइपुग्दाखेरि हामीले यहीँको स्थानीय दुर्गा घलेजीलाई भेट भएको छ र हामी उहाँसँग भलाकुसारी, उहाँसँग कुराकानी पनि केही समयपछि हामी उहाँसँग कुराकानी पनि देखाउनेछौँ। र हामी भने अहिले भने यो हाम्रो देश नेपालको प्रदेश नम्बर 1 मा रहेको इलाम जिल्लाको फिकलमा आइपुगेको छु। र यो दृश्य निकै नै मनमोहक छ। फिकलको सूर्योदय नगरपालिका वडा नम्बर 10 मा रहेको र यहाँनिर यो दृश्य देख्न सक्छौँ हामी। यो चियाको किटलीबाट कपमा चिया खनाइरहेको एउटा यो स्वरूप यो चाहिँ हामी देखिरहेका छौँ। हामी यतिखेर यो इलामको फिकलबाट तल यो पशुपति नगर जाने बाटोमा आइपुगेका छौँ। एकदमै यो यतापट्टि देख्न सक्नुहुन्छ यो चाहिँ खोला यहाँबाट बगिरहेको छ र कता कता हामीले यो बाटोहरू यसरी हिँडिरहँदाखेरि यो बाटोहरू हामीले जति पनि देख्छौँ, हामीले चाहिँ झलझल्ती यो हाम्रै गाउँठाउँ, हाम्रै गाउँको याद आइरहेको छ, सुनापतिको याद आइरहेको छ। सुनापतिको झझल्को दिने यस्तै चराचुरुङ्गीहरूको आवाज पनि हामी यहाँ सुन्न सक्छौँ। यहाँको जति पनि बोट बिरुवाहरूदेखि लिएर यहाँको माटो ढुङ्गाहरू, यहाँको भौगोलिक बनावटै हेर्दाखेरि हामीले सुनापतिमै हिँडिरहेको छौँ कि भन्ने एउटा चाहिँ महसुस भइरहेको छ। र यतापट्टि यो चिया बगान रहेको छ, हामी यो चिया बगान देख्न सक्छौँ। र यसरी चाहिँ हामी निरन्तर सुनापतिदेखि नै धेरै जिल्लाहरू पार गर्दै हामी इलाममा आइपुग्यौँ। इलामको पनि अझ कन्याम फिकल हुँदै हामी यो ठाउँमा आइपुग्यौँ र यहाँनिर यो बगानमा चियाको बिरुवा लिनको लागि हामी यो ठाउँमा आइपुगेका छौँ र यहाँका केही प्रतिनिधि, यहाँका केही व्यक्तित्वहरूसँग हाम्रो भेट भयो र हामी यो चिया बगानको बिचबाट यसरी चिया बगानको बिचबाट चाहिँ हामी यसरी हिँडिरहेका छौँ। र यहाँनिर हामीलाई चाहिने बिरुवा जुन छ हाम्रो सुनापति गाउँपालिकामा लगेर रोप्नको लागि जुन बिरुवा छ त्यसको लागि चाहिँ हामी यहाँ आएका छौँ। र यो कसरी चाहिँ बिरुवाहरू लगिन्छ, यो बोट बिरुवा, यो चियाको बिरुवा कसरी लगेर कसरी रोपिन्छ र यहाँ के के गर्नुपर्ने हो त्यसको लागि भनेर हामी यहाँ बुझ्नको लागि आइपुगेका छौँ। यहाँ सुनापति चिया विकास समितिका संयोजक आले लामा हुनुहुन्छ, सुनापति चिया विकास समितिका सचिव मान्दोज तामाङ हुनुहुन्छ र हामीलाई यहाँ सहयोग गर्नको लागि इलामको बासिन्दाहरू हुनुहुन्छ। र यो चाहिँ फिकलबाट अलिकति तल रहेको इलामको सुदुङ हो र यहाँनिर हामी चिया बगानमा आइपुगेका छौँ। यो चियाको बोटमा हामी तपाईँहरूलाई यहाँको हामी के चाहिँ लिएर जाँदैछौँ त, आखिर चियाको बोट त लाने, हामी चियाको बिरुवा त लाने भनेर आएका छौँ र हामीले लाने चाहिँ के हो त भनेर जानकारी दिन गइरहेका छौँ। इलाम जिल्लाको सूर्योदय नगरपालिका वडा नम्बर 9 मा रहेको सुदुङ भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ हामीले चिया बगान देख्न सक्छौँ र यो चिया बगानको विषयमा चाहिँ हामी जुन बिरुवा लिन यहाँ आएका छौँ, यो बिरुवा कसरी लाने हो त भन्ने सन्दर्भमा हामीसँग कुराकानी गर्नको लागि इलाम जिल्लाकै सूर्योदय नगरपालिका वडा नम्बर 10 निवासी दुर्गा घले हुनुहुन्छ र उहाँले हामीलाई यो विषयसँग सम्बन्धित रहेर सम्पूर्ण जानकारीहरू दिनुहुनेछ। उहाँसँग कुराकानी हामी तपाईँहरूलाई देखाउन गइरहेका छौँ। सर स्वागत छ, नमस्कार।
नमस्कार सर, नमस्कार।
आरामै हुनुहुन्छ?
आराम, एकदम आराम।
अब हामी चाहिँ तपाईँहरूको ठाउँमा चिया लिनको लागि रामेछापदेखि आएका छौँ है।
हजुर हजुर हजुर।
अनि यो बिरुवा कसरी लाने, के हो, कुन जातको हो, त्यो विषयमा चाहिँ हामीलाई एकदम बुझ्ने गरी स्पष्ट भनिदिनु पर्यो।
यो बिरुवा तपाईँको यो बिरुवा तपाईँको हाम्रो तक्दा 78 हो है। यसलाई भनेको हामीले पहिले यो पुलिङ गरेर यो गाछ हामीले जुन यो गरेछौँ है, यो पुलिङ गरेको हो।
हजुर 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 हजुर
र यसबाट निस्किएको बिरुवालाई हामी लगभग भनेको हामी 22मा राखेर हामी फुट लाउँथ्यौँ, तर अहिले यसलाई नर्सरीको लागि डाला राखेका छौँ है।
हजुर हो
यसलाई भनेको अब हामीले नर्सरी राख्दाखेरि यो जुन कालो रातो डाँठ छ है, यो रातो डाँठदेखि काटेर लानुपर्छ र यसको जति निस्किने क्षमता छ जस्तै हेरेर डाला हेरेर है, यसलाई भनेको लगभग हामीले यसलाई भनेको दुईवटा भन्दा निकाल्न सकिँदैन।
हजुर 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 हजुर
जस्तै अब यो भयो है सर, यो भयो, यसलाई भनेको हामीले एउटा दुईवटा तिनवटा चारवटा पाँचवटासम्म निकाल्न सकिन्छ सर यसलाई, हजुर बिरुवाको लागि।
यो पाँचवटा बिरुवाको लागि।
र यसलाई हामीले काटेर कटिङ गरेर यसलाई ढोक्रीमा अर्थात् भुइँमा गाडेर नर्सरी निकाल्न सकिन्छ है।
हजुर हजुर हजुर। यो कुन जातको चिया पर्यो यो?
यो तक्दा 78 हो, तक्दा 78।
तक्दा 78।
हजुर,
78 भन्नाले चाहिँ के, यो सङ्ख्या, यो नम्बरले चाहिँ के जनाउँछ?
यो तपाईँ 78 भनेको चाहिँ तपाईँको यो ठाउँको नाम हो सर, यो इन्डियाको ठाउँको नाम हो, जहाँ तक्दा 78 भन्ने नाम थियो, तक्दा कमान, त्यो कमानबाट चाहिँ तपाईँको यो तक्दा 78 उत्पादन गरेर निकालेर यसलाई तक्दा 78 भनिन्छ हामीले।
ए हजुर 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 हजुर। ए भनेपछि यो अब यहाँनिर कति भयो यो रोपेको चाहिँ अहिले? यो
यो रोपेको तपाईँको 10 वर्ष जति भयो।
10 वर्ष भयो है।
हजुर 10 वर्ष। हामी यसलाई भनेको तपाईँको 5 वर्ष 6 वर्ष अर्थात् 7 वर्षमा यसलाई पुलिङ गरिन्छ।
हजुर।
पुलिङ गरेपछि जब 6-7 वर्ष भएपछि त्यसको आम्दानी घट्छ है। आम्दानी घटिसकेपछि यसलाई हामीले फेरि पुलिङ गरेर यसलाई फुट लाएर टिपेर यसलाई फेरि नर गाछ बनाएर फेरि आम्दानी लिन सकिन्छ।
पुलिङ गर्ने भन्नाले हामी के बुझ्न सक्छौँ?
पुलिङ गर्न भन्नाले तपाईँको हाम्रो यो जुन एउटा गाछ हुन्छ क्या, तपाईँले देख्नुभयो यता उता छैन है, यसलाई गाछ भनिन्छ।
हजुर
गाछ भनिसकेपछि यसलाई फुट लगाइन्छ।
हजुर हजुर
फुट लगाएपछि 18मा फुट लगाइन्छ। त्यहाँबाट फुट लगाएर 2 पात 1 पात टिपेर यसलाई गाछ बनाइन्छ।
हजुर हजुर
गाछ बनाएपछि तपाईँको यसपालि कम्ती आम्दानी दिन्छ, आगो दिन मनक्कै आम्दानी दिन्छ सर।
हजुर हजुर।
यसलाई कम, हजुर एक साल भनेको कम आम्दानी दिन्छ।
सुरुवाती चरणमा अलिक कमै आम्दानी हुन्छ।
फुट लगाइन्छ। जस्तै उयो हेर्नुहोस् है, यहाँ माथि बगान छ, यो जुन यो छोड्यौँ नि हामीले, यो चाहिँ हामीले उयो कटिङको लागि छोड्यौँ, बिरुवा डालाको लागि, त्यो बिरुवा नर्सरीको लागि छोड्यौँ, त्यो चाहिँ हामीले फुट लगायौँ।
हजुर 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 हजुर। नर्सरीको लागि रोप्नको लागि, फेरि पुनः रोप्नको लागि। हजुर हजुर
अब यो जुन आम्दानी अहिले राम्रो आइरहेको छ यहाँनिर है।
हजुर हजुर।
अब त्यसलाई भनेको आगुन भनेको यसले मजबुत आम्दानी दिन्छ सर यो चियाहरू।
यो यहाँनिरको चाहिँ तपाईँहरूको यो चिया टिप्नको लागि चाहिँ रेडी त्यो चाहिँ त्यसलाई भनिन्छ पुलिङ।
हजुर एकदम रेडी हो। हजुर हजुर, पुलिङ गरेर यसलाई हजुर होइन, अब तपाईँको यो हामीले फुट लगाइसकेको छ सर होइन, माथि जाउँ न,
हजुर, त्यो पुलिङ गर्ने भने त्यसलाई काट्ने हो माथिबाट। हजुर हजुर। हुन्छ ल जाउँ न त, हामी माथि नै जाउँ, हिँड्दै जाउँ। हजुरले हामीलाई चाहिँ यो बारे विषय।
यो हामीले फुट लगाएको, सरी सरी सरी,
हजुर हुन्छ, ठिक छ। हिँड्नुहोस् हिँड्नुहोस्।
यो सर हामीले नर्सरीलाई राख्यौँ है, यो नर्सरीलाई राखेको छौँ।
हजुर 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 हजुर। हो, यो नर्सरीको लागि।
यसलाई भनेको तपाईँले अब हामीले टिप्न यो फुट लगायौँ, हामीले लगभग भनेको यो 18मा लगाएको छौँ। अब तपाईँको यो चिया ठक्कसँगले गाछ बन्यो सर, यो ठ्याक्कै यहाँ टिपिन्छ सर।
हजुर हजुर।
हामी 2 पात 1 सिरो, 2 पात 1 सिरो टिप्यो, यो हामी फ्याक्ट्रीमा पुऱ्याइन्छ। यसको मूल भनेको तपाईँको अहिले 50 रुपियाँ केजी सर।
यो काँचोमै अहिले यो।
हजुर कहाँ चाहिँ हजुर यो 50 रुपियाँ केजी छ है।
हजुर।
तपाईँको अब यो आगुन भनेको हामीले हल्का स्किप गरिन्छ सर यसलाई, हजुर काटिन्छ।
काटिन्छ।
यो हल्का स्किप गरेपछि तपाईँको हामी 1 पात अथवा 2 पात छोडेर अलिकति गाछ अग्लो बनाइन्छ।
हजुर हजुर।
अग्लो बनाइसकेपछि तपाईँको ठ्याक्कैसँग फेरि 2 पात 1 सिरो टिप्यो यसरी, र मनक्कै आम्दानी गाछ दिन्छ सर।
ए
यो चाहिँ टिपाइ यो सर हाम्रो। अब यो छोडियो सर है, हल्का काटिन्छ यसलाई, यो डाँठा काटिन्छ, योबाट फेरि आगुन पलाउँदै आउँछ सर।
हजुर हजुर। अर्को पलाउँदै आउँछ।
यसको खासै यो हो सर, जति अग्लो भयो गाछ त्यति राम्रो सर, आम्दानीको लागि अग्लो गाछ राम्रो।
ए हजुर। यसैलाई पनि हामीले पछि अर्को नर्सरी राख्नको लागि, अर्को बिरुवा रोप्नको लागि यसैलाई प्रयोग गर्न सकिन्छ।
यसलाई सर सकिन्छ सर। जस्तै यो डाला भयो, अब यो डाला आयो सर है, यो डाला हामीले यहाँ काटेका छौँ, यसलाई 4 इन्च छोडेर ठ्याक्कैसँगले तपाईँको यो भयो नि त सर, यो काटियो है सर।
हजुर हजुर।
अब ठ्याक्कैसँगले 4 इन्च माथि काटिन्छ यहाँ।
त्यहाँबाट 4 इन्च माथि, ए अर्को 4 इन्च।
अनि यहाँ काटिसकेपछि फेरि हाम्रो जुन हजुर यो डाला छ नि, यो डाला उत्पादन हुन्छ होइन, त्यसबाट नर्सरी राखिन्छ, भएन भने फुट लगाएर फेरि राख्न सकिन्छ सर यसलाई।
हजुर, यो डाला। हो हो। हामीले चाहिँ यो जस्तै हजुरले यहाँ 4 इन्चको कुरा गर्नुभयो है, 4-4 इन्चको फरकमा चाहिँ हामीले कटिङ गर्नुपर्छ।
हजुर हजुर, कटिङ गर्दै ल्याउनुपर्छ त्यसलाई।
ए
जस्तै यसलाई कटिङ गरेर यो उँधो लाग्यो भने यो चिया मर्ने सम्भव हुन्छ सर।
हजुर हजुर।
जस हामीले यो काट्यौँ, अब फेरि उँधो गयो भने यो चिया मर्छ सर।
हामीले जमिनबाट चाहिँ कति माथि चाहिँ हामीले काट्नुपर्छ चिया कटिङ गर्दा?
यो तपाईँको अहिले भनेको यो तपाईँको लगभग 12 छ होला सर, 12-14 छ। हजुर हजुर हजुर, जमिनबाट जस्तै अब
12-14 इन्च। जमिनबाट। अनि हामीले 12-14 इन्चको डिफ्रेन्टमा यो काट्यौँ, यहाँबाट फेरि 4 इन्चको उसमा हामी काट्छौँ, अनि फेरि त्यसको 4 इन्च माथि फेरि अर्को काट्छौँ।
हजुर 4 इन्च जान्छ, हजुर 4 इन्च जान्छ, माथि जान्छ हजुर सर, स्टेपले जान्छ।
हजुर हजुर, स्टेप स्टेप हुन्छ।
अन्तिममा लास्ट उपायमा भनेको हामीले यसलाई यस्तो गर्नु सकिन्छ। जस्तै यो चिया भनेको मजबुत गाछ भयो, गाछ भएपछि हामीले यसलाई भनेको के एउटा फुर्का उडाएर पनि खान सकिन्छ सर।
हजुर। हजुर।
त्यसले फुर्का उडाएर हामी 4 वर्ष पनि खान सकिन्छ। 4 वर्षपछि फेरि यसलाई तल गएर ढाल्न सकिन्छ सर यसलाई।
ए
हजुर जस्तै यो गाछ भयो यो है, यो मजबुत हुन्छ, ठुल्ठुलो हुन्छ सर है।
हजुर हजुर।
त्यसलाई 4 इन्च हामी फुर्का वरिपरि काटेर यसलाई तपाईँको झ्याप्पै काटेर फेरि त्यहाँबाट पनि आउँछ सर मासतिर है। त्यस पछाडि हामीले 4 वर्ष आम्दानी खान सकिन्छ, फेरि तलतिर गएर काट्न पनि सकिन्छ सर यसलाई।
ए भनेपछि यो त हाम्रो पुस्तौँ पुस्ताको लागि हुन्छ है,
पुस्तो पुस्ता लाग्दछ। अब हेर्नुहोस् हाम्रो लगभग भनेको इलामको भयो है, यहाँ धेरै ठाउँको सर 100-100 वर्ष पुगिसकेको बिरुवा पनि छ सर।
छ है।
हजुर छ, कन्याम भयो सर।
ए हजुर हो
कन्याम भनेको झन्डै झन्डै 100 वर्ष पुगिसकेको छ सर त्यो बिरुवा कन्यामको।
त्यहाँनिर। अनि भनेपछि यहाँ त अहिले अधिकांश चाहिँ यो चिया खेतीमै निर्भर भएको देखिन्छ यहाँका बासिन्दाहरू।
हजुर सर, हाम्रो त मध्यम खेती भनेको चिया हो सर। यो चिया छैन भने यहाँको मान्छेहरू भोकमरीमै लाग्छ सर, त्यति राम्रो छ सर चियाको।
हजुर। ए त्यो बाहेक अन्य खेतीपाती छैन,
अति हाम्रो चिया छैन। अरू खेतीपाती तपाईँको सागसब्जी जस्तै अब इस्कुस भयो, यो व्यवसायिक रूपमा छैन सर, चिया हो मध्यम खेती यहाँको किसानको सबै चिया।
व्यावसायिक रूपमा चाहिँ छैन।
त्यसैले यहाँनिर सबै किसानहरूले डाँडा पाखा भिर पहरा सबै चिया लगाएर होइन, त्यसबाट आम्दानी लिएर जीविकोपार्जन गरिरहेको छ सर, गरिरहेको छु सर।
तपाईँ आफैले पनि गरिरहनु भएको छ, आफ्नो बारीमा रोप्नु भएको छ।
हजुर सर। सर पहिले मैले तपाईँको झन्डै झन्डै 30-35 वर्ष भयो सर।
कति पहिलादेखि रोप्न थाल्नु भयो होला? 30-35 वर्ष।
हजुर।
अब अलिकति सुरुवाती चरणमा जाउँ न हामी। सुरुवातमा चाहिँ के हुँदो रहेछ, यो यस्तो यस्तो किसिमको परिवर्तन त्यतिखेर कल्पना गर्न सकेको थियो अथवा चाहिँ ओहो अलिकति डर लाग्ने नहोला कि नहोला भन्ने किसिमको दुविधाहरू हुन्थ्यो?
दुविधा त थियो सर। अब पहिले हामीले जब कि यहाँनिर हामीले चिया लगाउँदाखेरि फ्याक्ट्री थिएन सर, यो ठाउँमा एउटा फ्याक्ट्री थिएन।
हजुर हजुर
हामी जब कि इन्डियाको भरमा पर्थ्यौँ है। इन्डियाले तपाईँको अब 5 रुपियाँ केजी 4 रुपियाँ केजीसम्म यहाँबाट चिया लग्ने, कहिले लान्थेन है।
हजुर हजुर
त्यसरी हुँदा हुँदाखेरि सबैले चिया लगाएपछि यहाँनिर यहाँको उद्योगपतिले एउटा एउटा फ्याक्ट्री बनाउन थाले।
हजुर
सबैभन्दा पहिले फ्याक्ट्री भनेको तपाईँको यो डक्टर खोला छ है, त्यो डक्टर खोलामा फ्याक्ट्री बनायो यो क्षेत्रमा। त्यहाँबाट हामीले अलिअलि चिया दिन थाल्यौँ। चिया दिँदै जाँदाखेरि अरू फ्याक्ट्रीहरू थुप्रै बनिन थाल्यो। बनिन थालेपछि अहिले तपाईँको यो इलाम सूर्य नगरपालिकाभित्र भनेको झन्डै 30वटा जति फ्याक्ट्री छ सर।
हजुर हजुर चियाको।
हजुर, 30-35वटा फ्याक्ट्रीहरू छ है। अहिले त्यो फ्याक्ट्रीहरूले सबैले किसानहरूले त्यहाँनिर लगेर अहिले आफ्नो जीविकोपार्जन गरिरहेछ सर।
यो आम्दानीको हिसाबले हेर्नुपर्दा कुन समयमा हामीले यो टिप्ने अनि कुन समय हामीले यो चियाको लागि उपयुक्त हुन्छ यो, अथवा चाहिँ 12 महिना जुन समयमा टिप्दाखेरि पनि हुन्छ?
यो तपाईँको यो आम्दानी भनेको हामीलाई भनेको हेर्नुहोस् है, चैतदेखि कार्तिकसम्म हामी चिया टिप्छौँ सर।
हजुर
लगभग 6 महिना आम्दानी यसले दिन्छ सर।
हजुर हजुर
6 महिनालाई चाहिँ हामीले आम्दानी दिन्छ। त्यसैले हामीले यो चियालाई सबैभन्दा पहिलो प्राथमिकतामा राखेको छौँ सर आम्दानीको लागि।
हजुर
अनि तपाईँको त्यस पछाडि हामी कार्तिक मङ्सिरदेखि हामी यसलाई काट्न थाल्छौँ सर है।
कटिङ गरेर हो। अहिले हजुरले भन्नुभयो जस्तै स्टेप स्टेप
कटिङ गर्न थाल्छौँ, स्टेप काट्छौँ, यसलाई स्ट्रिप गरिन्छ, कटिङ गरिन्छ, कसैले धुप्पा उडाउने हरेक काम गरेर आम्दानीको लागि गर्छ। त्यस पछाडि तपाईँको चैतदेखि फेरि सुरु हुन्छ सर हाम्रो।
6 महिना टिप्ने, त्यसको आम्दानी आउँछ र 6 महिना फेरि त्यसको लागि कटिङहरू गर्ने, त्यो मेहनत 6 महिना गर्ने, फेरि टिप्ने बेला हुन्छ।
हजुर आउँछ सर, कटिङ गरेर हजुर हजुर टिप्ने बेला हुन्छ सर।
ए भनेपछि 12 महिना यही पेसामा यही उसमा व्यवसायमा चाहिँ भनौँ व्यावसायिक रूपले नै यसमा व्यस्तता पनि हुने भयो, आफ्नो आम्दानी पनि हुने भयो।
हजुर आम्दानी हुने सर, जीविकोपार्जन चाहिँ हाम्रो यो चियाबाटै भइरहेछ सर। यहाँको
भनेपछि सरदर रूपमा भन्नुपर्दाखेरि वार्षिककै हिसाब गरौँ होइन, 6 महिना हामीले टिप्ने त्यो छँदैछ, 6 महिना अर्को मिहिनेत गर्ने, कति जति लगभग आम्दानी हुनसक्छ आम्दानीको हिसाबले हेर्नुपर्दा?
आम्दानी तपाईँको जहाँ चाहिँ अलिकति मलिलो ठाउँ छ होइन, जहाँनिर राम्रोसँगले स्याहार पुगेको छ त्यहाँ राम्रो आम्दानी हुन्छ सर है।
लगभग भन्नुपर्दाखेरि
लगभग भनेको तपाईँको जस्तै 10 रोपनी जग्गामा भनेको लगभग राम्रो ठाउँमा भनेको समथिङ तपाईँको 80,000 बराबर महिनाको आम्दानी हुन्छ सर महिनामा।
महिनामै 6 महिनाको आम्दानी हामीले भनौँ, अथवा चाहिँ त्यो 6 महिना चाहिँ हामीले टिपेको आम्दानी भयो, तर हामीले मिहिनेत यसमा वर्ष दिनै गरिरहेका हुन्छौँ।
हजुर हजुर मिहिनेत हजुर गर्नु पऱ्यो, 6 महिना गर्नु पऱ्यो सर।
ए
6 महिना चाहिँ मिहिनेत गर्नु पऱ्यो, 6 महिना गर्नु सर।
मेहनत चाहिँ 6 महिना मात्रै।
6 महिना हामीले टिप्ने रहेछ, 6 महिना चाहिँ कटिङहरू गर्ने
जस्तै हामी चैतदेखि टिप्छौँ सर है, चैत वैशाख जेठ असार साउन भदौ असोज कार्तिकसम्म चिया हुन्छ हाम्रो ठाउँमा। यो चिया कार्तिकसम्म टिपिन्छ सर। त्यसमा भनेको राम्रोसँगले भनेको हाम्रो मजबुत आम्दानी दिने भनेको चैत वैशाख जेठ असार साउन र भदौ अति राम्रो आम्दानी दिने चियाको आम्दानी भनेको 4 महिना दिन्छ सर। 4 महिना दिँदाखेरि भनेको एक 10 रोपनी बराबरमा तपाईँको समथिङ 80,000 बराबर महिनाको पक्रिन्छ सर।
आम्दानी हुने भयो। अब यो चाहिँ कसरी बेच्नुहुन्छ तपाईँहरूले बेच्दाखेरि चाहिँ?
यो अहिले हाम्रो हेरिरहेछ सर फ्याक्ट्रीमा, जस्तै अब इन्डियाले लगिरहेको छ अहिले 50-55 रुपियाँ केजी हरियोपत्ती।
यो भनौँ टिप्दा टिप्दै हरियो हरियो पात।
हजुर हरियोपत्ती फ्याक्ट्रीले अहिले तपाईँको 45 प्लस हामीले 5 रुपियाँ पनि दिएको छ यो बोनस भनेर, समथिङ 50 रुपियाँ केजी पर्छ सर।
हजुर हजुर। ए ल, यो यहाँ सम्बन्धी हामीले यो चियाको बिरुवा र चियाको खेती र आम्दानी र सम्भावनाको विषयमा हामीले उहाँसँग कुराकानी गऱ्यौँ। अझै पनि थप हामी धेरै कुराहरू यहाँ चाहिँ खोतल्ने प्रयासमा छौँ हामीले, किनकि सकेसम्म हाम्रो आफ्नो ठाउँमा पुग्दाखेरि चाहिँ सबै कुराहरू जानकारी लिएर गयौँ भनेदेखि चाहिँ हामीलाई सजिलो हुन्छ। र हामीसँग त यहाँ निरन्तर रूपमा हामी सँगै आइरहेका छौँ। सुनापति चिया विकास समितिका संयोजक पनि हुनुहुन्छ। अब हामी यहाँ अवलोकनको क्रममा छौँ, अहिले हेरिरहेका छौँ। अब हामी कति ठाउँमा जान्छौँ यो हेर्नको लागि?
हामीले जुन यो पहिला बुक गरेको अनुसार हामीले यो नाम्सादिङ संस्थाका अध्यक्ष काजी घरले चाहिँ हामीले चाहिँ अब यो सम्पर्कमा भइरहेको थियो पहिलादेखि।
हजुर हजुर
हाम्रो उताको डकुमेन्टहरू सबै उहाँहरूले नै गर्नुभएको हो।
हजुर हजुर
हामीले उहाँहरूले धेरै सहयोग गर्नु, उहाँले नै यो चाहिँ अहिले यहाँसम्म पुर्याउनु पनि उहाँले नै गर्नुभयो।
हजुर हजुर।
यहाँको चाहिँ बुकिङ पनि उहाँले गर्नुभएको रहेछ। त्यसले गर्दाखेरि अब यो एउटा चाहिँ बुकिङको भयो यहाँको यो अहिले अब हामी टिप्न लाउने अहिले छानेर, अनि त्यसपछि अर्को एक ठाउँमा यो भनेपछि अब अर्को मलाई लाग्छ 2-3 ठाउँ जति छ क्यारे होइन दाजु?
यहाँको यो चाहिँ हजुर हजुर अर्को एक ठाउँमा पनि छ।
हजुर हजुर
त्यही 3 ठाउँ जतिमा गरेर चाहिँ जम्मा गरेर हामीले चाहिँ 50,000 50देखि 60,000 डाला जुन यो बोट हाँगा, डालो भन्नाले यस्तो एउटा हाँगा चाहिँ लान्छौँ क्यारे हामी यस्तो,
बोट हाँगा हाँगा, हजुर,
हजुर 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 हजुर, डाला डाला भन्छ, डाला
होइन त हजुर? त्यो डाला,
डाला, हजुर हो।
भन्छ, होइन डाला।
त्यो 60,000 डाला लानेमा छौँ अहिले हामी, त्यो तयारी।
ल ठिक छ, हामी त्यो तयारीमा छौँ र हामी अर्को ठाउँमा पनि हेर्न जान्छौँ।
हस्।
र यतिखेर भने हामी इलाम जिल्लाको सूर्योदय नगरपालिका वडा नम्बर 9 को सुदुङमा आइपुगेका छौँ। यो चिया खेती गरिरहेको ठाउँमा आइपुगेका छौँ, चिया बगानमा आइपुगेका छौँ र यहाँनिर चिया खेती गर्नुहुने यहाँको किसान हुनुहुन्छ, यही ठाउँको किसान हुनुहुन्छ र हामीलाई उहाँले केही जानकारी गराउँदै हुनुहुन्छ कि यो चिया खेतीको बारेमा उहाँले कसरी व्यवसाय गर्दै आइरहनु भएको छ, कसरी यो चिया चाहिँ हामीले यो ठाउँसम्म ल्याउनको लागि कति समय लाग्यो, कसरी हामीले यसबाट आम्दानी पाउन सक्छौँ, उहाँले के कसरी आम्दानी भित्राइरहनु भएको छ र कसरी चिया खेती गरिरहनु भएको छ भन्ने सन्दर्भमा हामी तपाईँहरूलाई यो भिडियो सामग्री देखाउन गइरहेका छौँ। नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते, आरामै।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम ज्ञानेन्द्र गुरुङ मेनन भनेर चिनिन्छ।
हजुर हजुर,
यो हाम्रो फिक्कलको सुदुङमा प्राय गरी जिल्लामै पनि।
हजुर,
हजुर
भनेपछि हजुर फिकल बासिन्दा हुनुहुन्छ र हामी ठ्याक्कै तपाईँको यो चिया बगानमा आइपुगेका छौँ।
हजुर हजुर।
कति भयो तपाईँले यो चिया खेती गर्न थाल्नुभएको, कति वर्ष भयो?
यो चिया खेती गर्नु हामीले लगभग थालेको त म अहिले लगभग 44-45 वर्ष भयो। 11 म 9 वर्ष 10 वर्ष थियो होला त्यतिखेर मेरो बुवाले ल्याउनु भएको।
हजुर, ए बुवा हुँदाखेरि नै तपाईँहरूको यो व्यवसाय सुरु गर्नुभएको।
बुवाले नै ल्याउनु भयो। हजुर। यो चाहिँ मैले आफै रोपेको हो। पछि आफैले आफ्नै बगानबाट कटिङ गरेर बिरुवा निकालेर अनि आफैले मैले आफै रोपेको हो।
हजुर हजुर,
यो चाहिँ
कति क्षेत्रफलमा, कति भूभागमा तपाईँले यो चिया खेती गर्नुभएको छ?
लगभग 40 रोपनी भनौँ अहिले म्याक्सिमम् त्यही।
40 रोपनी भूभागमा चाहिँ तपाईँले चिया खेती गर्नुभएको छ।
हजुर हजुर।
अब यो चिया खेती यहाँनिर ठ्याक्क तपाईँको यो चिया खेती गरेको ठाउँमा आइपुग्दाखेरि यो के नामको, के जातको चिया हो यो?
यो सबै यो तक्दा 78 भनिन्छ यसलाई।
हजुर, तक्दा 78।
यो तक्दा 78 यो किनभने इन्डियाबाट यो तक्दाको कमानबाट निकालिएको एउटा उयो हो।
हजुर हजुर,
यो 78 उयो नम्बरबाट निकालेको। जस्तै यो 83 हो, फेरि हेर्नुहोस् यो तक्दा 83 हो।
ए
फेरि यो सुरु सुरुमा पहिला धेरै राम्रो थियो, यो हाम्रो ठाउँमा धेरै राम्रो सुट गर्थ्यो।
हजुर,
तर अहिले चाहिँ यसलाई के भयो भन्दाखेरि यो मौसमको कारणले गर्दाखेरि जस्तै हुस्सु चाहिँ यसले नसहिदिने, हुस्सु नसहिदिने हुँदाखेरि अलिकति उत्पादनमा यसले ह्रास ल्याएको छ।
ए हजुर,
तर सबैभन्दा हाम्रो राम्रो यो ठाउँको लागि अहिलेसम्म आम्दानीमा रोग नलाग्ने चिया भनेर चाहिँ यो तक्दा 78लाई मानिन्छ।
भनेपछि यो भूभागमा, यो भूगोलमा यहाँनिर धेरै जस्तो चाहिँ अधिकांश रोपिएको चाहिँ तक्दा 78 हो।
तक्दा 78 हो।
ए अब यसको बारेमा बताइदिनुहोस् न, जस्तै अब कति 45 वर्ष लगभग तपाईँ 9 वर्षको उमेर हुँदाखेरि सुरु गर्नुभएको,
हजुर। म अहिले 45 भनेपछि लगभग 36-37 वर्ष भयो होला।
36, 37 वर्ष। यो बिरुवा 36-37 वर्ष अगाडिको हो यो बिरुवा?
होइन सर, यो अलिक पछाडिको, मेरो पुरानो चाहिँ पर छ, तर यो पनि पुरानै हो सर।
हजुर
यो यसलाई किनभने एकताल डिसेन्टर गरेर ढालेर त्यहाँबाट पुनिङ गरिसकेर होइन सर, यो पुनिङ गरिसकेर यसलाई कटिङ गर्दै ल्याएको हो।
हजुर हजुर,
जस्तै एकताल पुनिङ भनेको चाहिँ कस्तो बुझिन्छ भने कुनै गाछ चाहिँ यसरी सिधा गइदिएको हुन्छ सर, यो जस्तो यसरी ठाड ठाड पर गइदिएको हुन्छ, यसरी यसरी एउटा गुच्चा भएर, अनि त्यसलाई यसरी हामीले काटेर फ्याँकेर त्यसलाई यसरी त्यसको उयो बनाउँछौँ क्या सर।
पुनिङ भन्नाले के बुझ्छौँ हामी? हजुर हजुर,
यसरी बनाएपछि जस्तै हामीले पहिला हानेको यो पुनिङ, अनि बनाएपछि यहाँबाट जर्र आउँछ, अनि त्यसलाई हामीले फेरि माथि ल्याएर चाहिँ मिलाउँछौँ।
हजुर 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 हजुर
जस्तै यो डिएस हानेको छौँ सर, यो डिएस हो। यो चाहिँ यो पछि आएर पुनिङ सकेर चियाको आम्दानी कमी हुँदै गयो।
हजुर हजुर,
हेर्नुहोस् यो डिएस हानेको, यो मुनिको चाहिँ यो यसलाई डिएस भनिन्छ सर होइन।
ए हजुर हजुर
यो चाहिँ के हो भन्दाखेरि यो गाछ ठुलो भइदियो र गाछमा ठोकेर कुल्ली हिँड्नु सक्दैन, चिया टिप्ने हिँड्नु सक्दैन र आम्दानी कमी भयो भने यसलाई फेरि यसलाई जवान निकाल्नुको लागि चाहिँ फेरि यसलाई कटिङ गरिन्छ सर।
हजुर हजुर, हजुर हजुर, ए
यसलाई के हो भने अब यसको आयु त 100 वर्ष भनिन्छ होइन, 100 वर्षभन्दा धेरै बाँचेको छ अब इन्डियातिर हाम्रै यहाँ छिमेकी मुलुकमा त।
हजुर,
तर यसलाई चाहिँ जवान बनाउनुको लागि चाहिँ जति कटिङ गर्दै गयो यसको सिस्टमबाट काट्दै गयो भने यो जवान हुँदै जान्छ सर।
ए भनेपछि अब चिया खेतीबाट चाहिँ वार्षिक रूपमा भनौँ न कतिको आम्दानी गर्न सकिने आम्दानी भइरहेछ
हजुर। वार्षिक रूपमा सर त्यो टोटल अब हिसाब त त्यस्तो रहँदैन सर होइन। र पनि के छ भने एउटा हामीले एउटा के हेर्छौँ भने वार्षिकमा अब कति आउँछ त भने अब मेरो चाहिँ अलिक त्यो 40 रोपनी हुनाले म्याक्सिमम् त्यो यति आउँछ यति भनेर म उयो गरेको छुइनँ यो बारीको भनेर, किनभने एउटा बारी पल्लो बारी कुन बारीबाट कतिको आउँछ भने माटो अनुसार पनि हुन्छ।
सरदर?
हजुर सर। लगभग अहिलेसम्म मैले अब यसपालि चाहिँ अलिकति कमीमा छु, अब यसपालि लकडाउन कारणले नभएको पनि त्यतिमा स्याहार कमी हुँदाखेरि पनि मेरोमा अलिकति जन कमी हुनाले अलिकति मान्छे कमी हुनाले गर्दाखेरि नि 1200 1500 2500 केजी राउन्डमा टिपाएको छु सर अहिले।
हजुर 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 हजुर, 2500 भन्नाले केजी, 2500 केजी हप्ता 10 दिनमा।
हप्ता 10 दिन केजी सर, केजी केजी हप्ता 10 दिनमा त्यसरी भित्र
त्यतिको हिसाब गर्दाखेरि कति केजीको कति कसरी बेच्नुहुन्छ तपाईँहरूले?
केजी भनेको यसपालिको चाहिँ लकडाउनले पहिलाको चाहिँ भएन सर होइन। योभन्दा अगाडि त फर्स्ट हामीले चैत र वैशाखमा निस्केको चियाहरू योभन्दा अगाडि वर्ष त 60-80सम्म बेच्यौँ, पछि आएर 40मा बस्यो।
किलोको?
रेसियो। अहिले पनि हिजो अस्ति 30 र 20को एउटा उयो आयो, यो लकडाउनले गर्दा अलिकति हामीलाई किसानलाई मारै गऱ्यो अब, र अहिले बिचमा आएर चाहिँ फेरि 40-45 छ सर। यो हाम्रो के भन्छ
भनेपछि यो लगभग 40-45 के 40कै मात्र हिसाब गर्ने हो भने पनि तपाईँको 1500 केजी अथवा 2500 केजी, 1500देखि 2500 केजीसम्म भन्नुभयो है।
हजुर हजुर
40कै हिसाबमा कुरा गर्ने हो भने पनि तपाईँको 2000 केजी बेच्ने हो भने पनि 4 दुना 8 80,000 है।
80,000 हुन्छ
80,000देखि भनौँ त्यस्तै रेन्जको कुरा गर्दा 70, 80, 90सम्म चाहिँ तपाईँको हुने रहेछ आम्दानी।
हुन्छ। र कुल्लीलाई हामी 12, 13, 15सम्म दिन्छौँ केजीको, 1 केजी किने 15 रुपियाँसम्म।
केजीको 15 रुपियाँसम्म। ए बोक्ने मान्छेहरूलाई, ए टिप्ने मान्छेलाई, ए 1 केजी टिपेको त्यही भित्र पर्छ, त्यो पनि आम्दानीभित्रै पऱ्यो।
बोक्ने होइन टिप्नेलाई सर, टिप्नेलाई त्यही भित्र पर्छ सर, आम्दानी भित्रै पर्छ,
45 रुपियाँमा तपाईँले बेच्नुभयो भने 45 रुपियाँको चाहिँ 12देखि 15 रुपियाँसम्म चाहिँ टिप्ने मान्छेलाई दिनुहुन्छ।
टिप्ने दिन्छौँ।
ए ए ए र अनि यो स्याहार सुसार गर्नुपर्ने चाहिँ अलिकति स्याहार सुसारको बारेमा।
स्याहार सुसार चाहिँ यो के छ भने सर, हामीले भरिसके यो घाँसलाई चाहिँ यहीँ फाँडेर यसलाई राखिदिँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने एउटा सिस्टम छ यो घाँसलाई चाहिँ होइन सर। तर यो के छ भने अलिकति हाम्रो पशुपालन पनि बढी भएको हुनाले गर्दा प्रायः गरी यो घाँस काटेर लाने उयो छ।
हजुर हजुर हजुर
र अर्को कुरो के गर्छौँ भने यसको चाहिँ सर हामी युरिया लाउँछौँ क्या सर, यो रासायनिक हो भनेर हामीलाई आउँछ।
हजुर अँ
यसको एरियामा यो माथिबाट हामी युरिया यसरी छरिदिन्छौँ सर।
अँ
यसलाई किनभने ओह्रालो हुनाले यदि सम्ममा छ भने वरिपरि गोलाकार भन्छ, ओह्रालो हुनाले गर्दा यसरी नै उँभोपट्टि मात्रै लगाइन्छौँ सर, अरू केही लाउँदैनौँ, युरिया मात्रै लगाइन्छौँ।
हजुर
तर यसपालि त अब युरिया नआएको कारणले गर्दाखेरि मलहरू यसले पाउनु नै सकेको छैन।
ठिक छ, हामीले यो जानकारी गराउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र यसको हिसाबले तपाईँको आम्दानीको हिसाबले गर्नु पर्दाखेरि जस्तै 6 महिना यसको लागि मेहनत लाग्ने भयो।
हजुर लाग्छ, 6 महिना टिप्छौँ।
6 महिना तपाईँहरूले टिप्नुहुन्छ, 6 महिना यसलाई गोडमेल गर्नको लागि, संरक्षण गर्नको लागि समय लाग्यो।
6 महिना लाग्दैन सर यसलाई। यसलाई हामीले के हुन्छ भने यो हामी मङ्सिरमा यसलाई सबै कटिङ हान्छौँ।
हो, टिपिसकेपछि।
यसलाई टिपिसकेपछि यसलाई कटिङ हान्छौँ। कटिङ हानेर हामीले लगभग अब यसलाई त यो यसपालि मेरो लडाको हुनाले गर्दा यसलाई त माथि माथि अलिकति एउटा लाइट भन्छ, यो कटिङ माथि माथि मिलाउँछौँ मात्रै सर, यसलाई माथि माथि मात्रै मिलाउँछौँ पछि।
हजुर हजुर हजुर
अनि मिलाइसकेपछि हामी छोडिदिन्छौँ। अनि आएर बिचमा अनि यसलाई अलिअलि यो छेउकोलाई अलिअलि सफा गरेर त्यतिकै छोडिदिने हो सर। अनि पछि यसले मुना दिनु थालेपछि आएर अनि टिपाउने हो।
ल, भनेपछि सुरुवाती चरणमा यसलाई यो ठाउँसम्म ल्याउन चाहिँ यो बिरुवा चाहिँ यत्रो हुनको लागि भनौँ न कति वर्ष लाग्छ?
त्यस्तो मेहनत चियामा पर्दैन सर खासै। यो बिरुवा सर तपाईँको यस्तो हुन्छ, 78को चाहिँ बगान बनाउँदा तपाईँले 5 वर्षमा तपाईँको बगान राम्रो बनिसक्छ,
हजुर, 5 वर्षमा आम्दानी।
आम्दानी दिने हुनसक्छ 5 वर्षमा। 4 देखि 5 वर्षमा तपाईँ कति राम्रो ठाउँ, कुनै राम्रो ठाउँ छ भने त तपाईँ 4 वर्षमा टिप्ने त अब तपाईँको 3 वर्षदेखि नै हामी मिलाउन थालिहाल्छौँ।
हजुर। ए अब यो भयो आम्दानीको हिसाबले, आफ्नो व्यवसायको हिसाबले। अब इलाम त्यसै पनि एउटा चिया बगानको प्रख्यात प्रसिद्ध ठाउँ र जिल्ला मानिन्छ, तपाईँहरू यही ठाउँको हुनुहुन्छ। पर्यटकको हिसाबले के छ आवागमन, पर्यटकको आवागमन, त्यो बारेमा बताइदिनुहोस् न।
पर्यटकको आगमन भन्ने त अब 2020लाई लक्ष्य राखेर इलाम जिल्लाले धेरै नै राम्रो कामहरू गरेको थियो सर।
हजुर हजुर
तर पनि अब यो यसपालिको यो कोभिड-19को कारणले गर्दाखेरि धेरै नै अब यसमा पर्यटनहरू त भित्राउनु सकेन। तर पनि हाम्रो पूर्वमा कस्तो छ भने सर, इलाममा प्राय गरी बाहिरको जति विदेशी पर्यटन त आइरहेकै छ, तर जे होस् हाम्रो नेपालकै पर्यटनलाई पनि थाम्नु नसक्ने अवस्था भएको ठाउँ चाहिँ यो सर। यहाँ किन होटलहरू यत्रो हुँदा हुँदै पनि होटलमाहरूमा नअट्ने, यहाँबाट दार्जिलिङ जाने होइन सर, सिक्किमतिर जाने यस्तोहरू छ।
हजुर हजुर
तीमाथि पनि कस्तो छ भने सर, यहाँका जति पनि उहाँबाट नेपालबाटै आउनेहरूलाई होटलले पनि थाम्न नसक्ने, यहाँबाट पशुपति नगर कोही बेला यहाँ शान्ति चोक फिकलमा राख्नु नसकेर उहाँहरूलाई कोही बेला इलाम पठाइने, कोही बेला पशुपति यसरी पठाएर राख्ने उयो गरिएको छ सर।
हजुर। आन्तरिक पर्यटकको आकर्षक र आन्तरिक पर्यटकको चाहिँ एउटा चासो पनि यो ठाउँमा धेरै छ।
धेरै छ सर, धेरै
त्यसले गर्दाखेरि एउटा आम्दानीको स्रोत त्यो पनि हुन पुग्यो।
आम्दानीको स्रोत त त्यो पनि हो पर्यटन। र होटल व्यवसाय त तपाईँको हाम्रो ठाउँमा सबैभन्दा अब तपाईँहरूले देख्नुभएको छ यो शान्ति चोक एरियातिर है, यो फिकलको शान्ति चोक एरियामा ठुल्ठुलो जस बिल्डिङहरू बनाएर बसेको छ, त्यहाँ हेर्ने हो भने धेरै नै राम्रो सर।
हजुर हजुर फिकल। हजुर।
भोलि गएर एउटा होटलले थाम्नु नसक्ने खालको जति पनि नेपालकै हाम्रो पर्यटनहरू आउने, विदेशी पर्यटनहरू त छँदैछ यहाँको लागि।
भनेपछि समग्र रूपमा हेर्नु पर्दाखेरि चिया खेतीबाट एकदमै सन्तुष्ट हुनुहुन्छ तपाईँ, खुसी हुनुहुन्छ?
सन्तुष्ट छु सर, खुसी होइन सर। अब कस्तो छ भने चिया एउटा कस्तो छ भने पहिला अब व्यवसाय गर्दै जाँदाखेरि यसले राम्रो गर्दै जाँदाखेरि जे होस् भोलि गएर नाम पनि चिया नेपालको चियाले राख्ने छ भन्ने खालको लाग्छ सर। तर नेपाल प्रोडक्ट भएर नेपालले नै प्रोड्युसर भएर चाहिँ बाहिर पठाउनु सकेमा अहिले त अब छिमेकी मुलुकलाई नै दिएर छिमेकी मुलुकले नै प्रोड्युसर भएर उहाँहरूले नै कलकत्ताबाट नै यो सप्लाई भइरहेको छ।
हजुर
हाम्रो यो चियाहरू नेपालको छाप लागेर जाँदैन सर अहिले।
हजुर।
यो किनभने यहाँको फ्याक्ट्रीहरू यहाँ धेरै फ्याक्ट्री छ, तर यो फ्याक्ट्रीहरूले प्रशोधन गरेर चाहिँ इन्डियाको व्यापारीहरूले किनेर लगेर यहाँबाट कलकत्तामा लगेर अनि त्यहाँबाट मेड इन इन्डिया भनेर गएको प्रायः पाइन्छ, यहीँ बनाए पनि यो सबै इन्डियामा नै हाम्रो सप्लाई हुने हुन्छ।
हजुर हजुर। यहीँ बनाए पनि। ए
जस्तै यहाँ
त्यहाँबाट फेरि पछि अनि नेपालको लागि उपभोग गर्न पऱ्यो भनेदेखि फेरि उतैबाट फेरि यता ल्याउने छाप लगाएर।
नेपालको उपभोक्ता सर, नेपालमा त प्रायः गरी हाम्रो अब यो पहाडी मुलुक धेरै उस ठाउँमा मात्रै हो हाम्रो यो चियाहरू चल्ने भनेको, यो अर्थोडक्स चिया हो।
हजुर हजुर।
यो कस्तो भने रोलिङ हुन्छ, यो पाकिसक्दाखेरि पनि पत्तै हुने निस्किने हो। तर सिटिसी चियाले नै हाम्रो नेपालमा त धेरैलाई अहिले प्रभाव पारिरहेको छ, दुधमा पकाउने सिटी।
हो।
यो त किनभने फ्लेभरको आधारले यो भरिसक यो अर्थोडक्स चिया चाहिँ दुध नहालिकन खानुपर्छ भन्ने एउटा मान्यता छ सर, किनभने यसको चाहिँ सेन्टेड एउटा फ्लेभर पाइन्छ।
हजुर हजुर।
ठुला ठुला कारखाना छ नि सर, यो कारखानाहरूले पेलेको चिया चाहिँ हाम्रो चिया चाहिँ इन्डिया जान्छ सर।
हजुर हजुर।
यो काँकरी भिट्टाको नाका, वीरगन्जको नाका भएर ठुलो मालवाहक गाडीमा सबै इन्डिया कलकत्ता,
ए त्यो उतैका जनताहरूको लागि, उतैका नागरिकहरूको लागि प्रयोग हुन्छ त्यो कि फेरि नेपालमा आउँछ?
त्यो चाहिँ बाहिर जाने हो सर, त्यो इन्डियाले पनि बाहिर सप्लाई गर्ने हो।
ए ए ठिक छ। भनेपछि त्यसलाई पनि हामीले रोकेर नेपालभित्रै अलिकति संरक्षण गर्न सक्ने, नेपालमै रोक्न सक्ने हो भने त्यसबाट पनि अझै राम्रो हुन्थ्यो भन्ने तपाईँहरूको भनाइ हो।
एकदम हो सर, किनभने नेपाल सरकारलाई नै राम्रो हुने यो कारणले गर्दा र कृषकले पनि धेरै मूल्य पाउने र कृषकमा पनि जोस जाँगर आउने हुन्थ्यो।
अँ अँ
भोलि गएर हाम्रो त के छ भने यहाँबाट चिया यो हरियो पत्ती हामी जुनै पनि फ्याक्ट्रीलाई दिन्छौँ।
हजुर
हिजो अस्तिको अवस्थामा चाहिँ कस्तो भयो भने यो फ्याक्ट्रीमा दिइसकेपछि हाम्रो मुना चाहिँ त्यहाँ गएर स्टक बस्थ्यो। इन्डियाले चियाै खुलेको छैन, नाका खुलेको छैन, वीरगन्जको नाका खुलेको छैन, काँकरीभिट्टाको नाका खुलेको छैन, हाम्रो चिया कसरी बेच्ने त भनेर भइरहेको थियो क्या फ्याक्ट्रीले पनि।
हजुर हजुर
अनि यहाँका फ्याक्ट्रीहरूले पनि कति पठाउँछ त भने नेपाल सरकारले यसमा चासो देखाउनु भएको छैन। यो चिया चाहिँ उहाँबाट आउने प्राय गरी हाम्रो मारवाडी जातिहरू छ परेको छन् होइन, उहाँहरूको अलिकति उहाँहरूले किनेर लाने, यहाँबाट फ्याक्ट्रीबाट यहाँको फ्याक्ट्रीले पठाइदिने, कलकत्तामा गएर अब त्यसलाई कहाँ पठाउनुपर्छ, कुन खालको इन्डियाको चियासँग मिश्रण गरेर, किनभने इन्डियाको चियामा त प्रायः गरी अहिले तपाईँको यो दार्जिलिङ डिस्ट्रिक्टतिर भएको पुरानो पुरानो चिया 100 वर्ष नाइसकेको त्यसको मुनामा फ्लेभर छैन क्या सर।
हजुर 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 हजुर।
इन्डियाले त्यो फ्लेभर नहुनाले त्यसलाई सप्लाई गरेर नेपालको मिक्सिङ गरेर पनि गरिएको छ यो।
ए ए हो।
र हरियोपत्ती पनि यहाँबाट इन्डिया लाने गर्छन्, यो थर्बु कमान, यो मिरिकको यो ठुल्ठुलो कमानतिर किन लान्छ त भन्दाखेरि त्यो कमानले नि गभर्मेन्ट कमान हो। यो हाम्रो चाहिँ नि सर, यो मुनामा चाहिँ तपाईँको अहिले पनि फ्लेभर पाइन्छ सर क्या, यसलाई माडेर यसो टेस्ट गर्दाखेरि यसको फ्लेभर पाइन्छ।
हजुर हजुर।
तर त्यो इन्डियाको पत्ती चाहिँ फक्रक्कै परिसकेको पुरानो भइसकेको छ सर, अनि त्यसलाई त्यसमा चाहिँ सेन्टेड छैन क्या सर।
भनेपछि यो लगेर त्यहाँ मिक्स गरेर।
त्यसलाई मिक्सिङ गरेर यसलाई राम्रो क्वालिटीको निकाल्न सकिन्छ, किनभने फ्लेभरै बाहिर जाँदा त फ्लेभरै हेर्ने यसको है।
हजुर।
अनि त्यो भएको कारणले गर्दा सर।
ल ल, धन्यवाद तपाईँलाई जानकारीको लागि।
हुन्छ सर,
हामीले तपाईँहरूमा यहाँका कृषकहरूसँगको भनाइ पनि राखिसकेका छौँ इलामको, र हामीले चाहिँ यो चियाबाट पनि, चिया खेतीबाट पनि हामीले मनग्गै आम्दानी गर्न सक्छौँ। एउटा आम्दानीको स्रोत चाहिँ चिया हो भनेर हामीले प्रमाणित गर्न सक्छौँ नेपालको लागि, र नेपालको अर्थतन्त्रको विकासको लागि पनि यसले महत्त्वपूर्ण भूमिका खेल्छ है भन्ने चाहिँ हामीले ज्वलन्त उदाहरण हामीले चाहिँ यो पाएका छौँ यहाँका स्थानीयहरूको भनाइअनुसार। किनकि उहाँहरूले अहिले मात्र होइन, वर्षौँदेखि पुस्तौँ पुस्तादेखि इलामका स्थानीयहरूले चाहिँ यो चिया खेती गर्दै आइरहनु भएको छ। उहाँहरूले आफ्नो अनुभव र आफ्नो यथार्थ भोगाइहरू बताइसक्नु भएको छ चियासँग सम्बन्धित रहेर। र दर्शकवृन्दहरू, हिजो हामीले चाहिँ ज्ञानेन्द्र गुरुङसँगै कुराकानी गरेका थियौँ यहाँनिर। यो चाहिँ अहिले यो चियाको डाला चाहिँ उहाँले काटेर यहाँ राख्नुभएको छ, यो धेरै सङ्ख्यामा छ। यो चाहिँ अब चियाको डाला उहाँले कति सङ्ख्यामा काट्नुभएको छ, कति पर्छ यो डाला, र यो डाला चाहिँ अहिले रामेछाप जिल्लाको सुनापति गाउँपालिकामा जुन अस्ति हामीले नर्सरीको भिडियो देखाएका थियौँ तपाईँहरूलाई, त्यो चाहिँ अहिले उहाँहरूले चाहिँ त्यसो रोप्नको लागि चाहिँ यो डाला लाँदैछौँ यो इलामबाट सुनापति गाउँपालिकामा। दाइ नमस्ते।
नमस्ते।
तपाईँले भनेपछि यो डाला काटेर तयार पार्नुभयो है, कति डाला काट्नुभयो तपाईँले?
हजुर, यो मेरो अहिले 9,500 छ।
9,500 छ।
हजुर
र तपाईँको हातमा देख्न सक्छौँ यो एक डाला एक एक यसरी गनिन्छ होइन यो?
हजुर, यो एउटा डाला गनिन्छ, यो सिङ्गल हुन्थ्यो होइन, अहिले अलिकति यो के भने अलिकति यो अलिक छिप्पेको हुनाले गर्दा यसले हाँगाहरू हान्यो, नभए यो एकदम सिङ्गल मात्रै भएर जान्थ्यो, एउटा सिधा मात्रै काटिन्थ्यो।
त्यो एक डाला गनिन्छ। हजुर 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 हजुर।
अलिकति यो टाइम अलिकति ढिलो हुनाले गर्दा यसले अलि हाँगा हान्यो, तर पनि यसमा केही पनि छैन।
अह
यो हाँगाको पनि एकदम बिरुवा आउँछ।
अब यसबाट कतिवटा जति बिरुवा निस्किन्छ त हामीले नर्सरीमा रोप्दा?
अब बिरुवा चाहिँ के हुन्छ भन्दाखेरि यो हाम्रो यो रातो छ, यसलाई चाहिँ हामीले राख्नु अलिकति नराखौँ, यसले किनभने पछि आम्दानी राम्रो दिँदैन।
हजुर हजुर।
बिचमा गएपछि यहाँदेखि माथिको अब यसलाई यहाँ काटिन्छ, अनि यहाँ काट्यो, यसलाई ब्लेडले काटेपछि यसको यहाँ भागमा चुडाइन्छ हेर्नुहोस् फेरि, अनि यो एउटा तयारी भयो यहाँ चुडाएपछि।
अह हजुर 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 हजुर। अह
अनि योदेखि माथि यसरी भाँच्दाखेरि हामीलाई यसरी आउँदाखेरि यो ठिक छ भने यसको पनि एउटा बिरुवा आउँछ।
त्यहाँबाट दुईटासम्म निकाल्न सकियो।
यहाँबाट बिरुवा दुईवटा निस्किन्छ अनि यो माथिल्लो तिनवटा निस्किन्छ।
हजुर,
यसलाई फेरि चारवटा, यो लगभग यो चारवटा पाँचवटा बिरुवा आउँछ यसमा, पाँचवटा लगभग यसमा नि छ, छवटा जति आउँछ यसमा।
भनेपछि त्यो एउटा डालाबाट पाँचवटा।
तर सिधा हुनु चाहिँ आउँथ्यो, यो नहुनु नि होइन, हुन्छ यो हुनु चाहिँ, तर यसलाई यसरी चुडाइन्छ, यसलाई पछि यसरी चुडाएर यो मुनिको कटिङलाई यसलाई यो गाडिन्छ।
यो त फेरि नहुनु पनि सक्छ भन्छ नि।
यो चाहिँ सबैभन्दा राम्रो भनिन्छ यसलाई चाहिँ, यो डाँठलाई चाहिँ।
र हाम्रो साथमा चाहिँ सुनापति चिया विकास समितिका संयोजक पनि हुनुहुन्छ आले लामा, र उहाँले पनि यो बुझिराख्नु भएको छ, किनकि यहाँदेखि यत्रो टाढादेखि लानुपर्छ, भोलि गएर उहाँ रोप्नुपर्छ, यो अलिकति चुनौती पनि छ र त्यहाँ गएर चाहिँ कसरी गर्ने कसरी रोप्ने भन्ने किसिमको एउटा कुराहरू पनि हामी गरिरहेका छौँ। र भने पछाडि यो तपाईँले 9,500 डाला काट्नुभयो।
हजुर काका,
आले लामाजी, तपाईँले हेर्नुभयो यो डाला चाहिँ कस्तो छ, यो चाहिँ कस्तो किसिमको पाउनुभयो तपाईँले यहाँ हेर्दाखेरि?
अनि यो डालालाई उहाँहरूले जुन यहाँ अघि दिउँसो हामीले उता नामसलिङ समुदाय केन्द्रको उसमा कार्यक्रममा पनि हामीले उहाँले केही प्रशिक्षण दिनुभयो, डाक्टर योगेन्द्रमान सिंहले होइन, उहाँले प्रशिक्षण दिएको अनुसार र अहिले यहाँ हेर्दा यो डाला उहाँले पनि भन्नुभयो होइन, जुन यो अहिले यो रातो भाग चाहिँ रोप्नु नहुने भन्ने भयो, हुँदै नहुने त होइन, तर
हो हो
हुने
यहाँबाट चाहिँ रोप्यो भने त्यो गेडा फल्ने, त्यसले चाहिँ आम्दानी नदिने भन्ने कुरो भयो। त्यसले गर्दाखेरि यहाँ 3टा आउँछ, 4वटा आउँछ भन्ने कुरो चाहिँ उहाँले एकदम सही भन्नुभयो।
चारवटा आउँछ।
जस्तै यिनीहरूको राख्नु हुँदैन भनेर अघि हामीले पनि प्रशिक्षणमा पनि यही सुनेको थियो, तर उहाँले पनि त्यही भन्नुभयो। त्यसले गर्दाखेरि यसपालि चाहिँ हामी टिमै आएर यसरी चाहिँ एकदम राम्रो राम्रो मात्रै लानुको कारण पनि हामीले त्यहाँ लैसकेपछि खेर नजाओस् र हाम्रो उद्देश्य पनि छिटै नै सफल होस् भन्ने उद्देश्यले नै हामीले यसरी चाहिँ हामी टिमै चाहिँ यसरी दुःख गरेर हो।
यो अब एक डालाको चाहिँ कति पर्छ? अब एक डालाको हिसाबले गर्नुभएको छ कि अथवा कतिको सङ्ख्याले गर्नुभएको छ?
यो डालाको हिसाबले गर्छौँ, डालाको हिसाबले गर्छौँ हामी।
मूल्यको हिसाबले हेर्नुपर्दा डालाको हिसाबले गर्नुहुन्छ?
के छ भने यो कस्तो हुन्छ भने तपाईँलाई चिया हेरी हेरी हुन्छ। यो हामीले लगभग अहिले 3.5 देखि 7 रुपियाँसम्म हामीले बिक्री गर्नुपर्ने अवस्था छ यसै।
ए भनेपछि तपाईँको यहाँभित्र सबै एउटै दामको छ कि फरक फरक छ?
यो दाम चाहिँ अब रेट चाहिँ कस्तो छ भने यो चाहिँ मेरो 78 हो, यो 78 हो।
हजुर हजुर।
कोहीको गुम्ती हुन्छ, गुम्तीको अलिकति उयो हुन्छ र AB2 भन्ने नि अहिले अलिकति यहाँ हाम्रो यो ठाउँमा चाहिँ धेरै राम्रो सुट गर्ने कुरो आएको छ। त्यसको डालाहरूलाई अलिकति माथिल्लो उयो नै हाम्रो अलिकति दाम अलिक बढी नै पर्ने हुन्छ।
अहिले 9,000 9,500 डाला मध्येमा चाहिँ सबै एउटै दामको छ कि फरक फरक छ, के छ?
यो एउटै दामको छ। यो के हो भने यो चाहिँ मैले चाहिँ 78 मात्रै हो मेरो, यो तक्दा 78 हो, 78
तक्दा 78 भनेपछि 3.5 रुपियाँको दरले चाहिँ हजुरले यहाँ बिक्री गर्नुभएको छ भनौँ न।
बिक्री। हजुर।
अब भनेपछि अहिले चाहिँ यो अन्त हामीले कहाँ कहाँ चाहिँ अन्त चाहिँ कति जति जम्मा भयो डाला अनि कति जति लाने चाहिँ तयारीमा हुनुहुन्छ त?
होइन, उहाँले यहाँ अहिले 9500 जम्मा गर्नुभयो। अर्को ठाउँमा चाहिँ हामीले अर्को 4वटा फर्ममा हामीले चाहिँ 4 ठाउँबाट जम्मा गर्दैछौँ। सायद अब 1 घन्टापछि यहाँ आइपुग्दैछन् हाम्रो प्राविधिक टोलीसहित, उहाँहरूले जम्मा गरेर ल्याउँदैछन्।
हजुर।
अरू ठाउँबाट चाहिँ हामीले भर्खरै उहाँहरूले चाहिँ अब यहाँ फोनमा जानकारी भएको अनुसार 40,000 डाला चाहिँ त्यहाँबाट ल्याउँदैछ भन्ने कुरो हो।
हजुर। भनेपछि त्यहाँबाट 40,000 आउँदैछ, यहाँबाट 9,500 भनेपछि जम्मा जम्मी 49,500।
40,000, हजुर, 49,500। यो पालि हामी यदि 49,500 लाने भयो।
जस्तै यहाँको यो एक डालाको 3.5 रुपियाँ भन्ने कुरा गर्नुभयो, उताको चाहिँ कति छ त्यो मोल, त्यो थाहा पाउनुभयो अथवा के छ?
उताको पनि यस्तो छ, यो यही अब तक 78 नै चाहिँ यही रेट हो होइन, तर त्यो अघि उहाँले भने गुम्ती चाहिँ अलिक बढी पऱ्यो त्यहाँको।
हजुर हजुर। भने त्यो पनि हामी मिक्समै छ हामीले लाँदाखेरि उता।
हजुर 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 हजुर।
ल अब यो चाहिँ अब आलेजीलाई जस्तै अब यो डालाहरू लानको लागि एकदम तयारी अवस्थामा छ। अब यो लगेर चाहिँ जस्तै यो एक डालाबाट 5-6वटा बिरुवासम्म हामीले निकाल्न सक्ने जानकारी पायौँ। अब यो चाहिँ सुनापति गाउँपालिकामा चाहिँ फर्स्ट आएर जस्तै यहाँ हामीले देख्न सक्छौँ यतापट्टि यो चिया बगान जति पनि हामीले इलाममा घुम्यौँ यस्तै बन्न सक्ने एउटा भनौँ न कल्पना गरिसक्नु भएको छ तपाईँले?
हामीले पहिला चाहिँ कल्पना मात्रै, अब न कल्पना गर्दा पनि अलिकति सहीमा 100% चाहिँ अलिकति यो कन्फिडेन्ट भएको थिएन, नहुने हो न नहुने हो भन्ने खालको थियो।
हजुर हजुर
जुन अहिले पछिल्लो यो दोस्रो चरणमा आयो नि हामी यहाँ पोहोर र अहिले आउँदाखेरि अहिले यो चाहिँ यहाँको चिया विशेषज्ञहरूले भयो, उहाँ कृषक चाहिँ अब दाजुहरूबाट चाहिँ यी सबै कुरा र यहाँ हामी प्रत्यक्ष रूपमा पनि हेर्दा भिजिट गरिसकेपछि चाहिँ अब यो चाहिँ एकदम 100मा 100% नै हुने देखिन्छ।
हजुर। भनेपछि यसमा खुसी हुनुहुन्छ भनौँ न।
एकदम यसमा चाहिँ यो व्यवसाय गरेर यो चिया खेती गरेर चाहिँ अब त्यहाँ चाहिँ अब समृद्धि सुनापति बनाउन सक्छ भन्नेमा चाहिँ एकदम विश्वस्त छु म।
हजुर हुन्छ। अब अहिलेको लागि भने चाहिँ हामी जुन सुरुवाती चरणमा अस्तिको दिन हामी यो ठाउँमा आयौँ, नेपालथोकदेखि इलामसम्म आइपुग्दाखेरि र यो चियाको यो डाला लिएर जानेसम्मको चाहिँ भिडियो सामग्री हामी आम दर्शकहरूलाई देखाउँछौँ र त्यहाँ पछाडि फेरि नर्सरीमा लगेर रोपिसके पछाडि त्यो कति समय पछाडि चाहिँ रोप्न योग्य हुन्छ जमिनमा?
यो चाहिँ भन्नुहुन्छ भने कति हुन्छ नि, यसको चाहिँ रोप्ने भनेको 2 वर्षमा यो तयारी हुन्छ।
2 वर्ष, 24 महिना।
2 वर्षदेखि यसलाई 3 वर्षभित्रमा हामीले रोप्नु सक्यौँ भने यो राम्रोसँगले सर्नु सक्छ। यदि 3 देखि उता कटेर गयो भने यसको अलिकति डाँठ ठुलो हुन्छ र जरा पनि धेर हुन्छ, त्यसलाई अलिकति रोप्दा अलिकति गाह्रो पनि हुन्छ र सर्नु पनि उयो हुन्छ।
हजुर,
2 वर्षदेखि उता यसलाई 3 वर्षभित्रमा रोप्न सकिन्छ।
ल हुन्छ, यो सम्पूर्ण जानकारीलाई धेरै धेरै धन्यवाद यहाँ दुवैजनालाई।
हुन्छ, धन्यवाद। हुन्छ, धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद सुनौलो खबरलाई।
धन्यवाद।
दर्शक महानुभावहरू, हामी यो इलाममा छौँ र इलाममा हामी विशेष गरी सुनापति गाउँपालिकादेखि जुन हामीले योभन्दा अगाडि नर्सरी राखेका थियौँ, त्यो नर्सरीमा चाहिँ यो चियाको डाला रोप्नको लागि र चियाको डाला लिनको लागि चाहिँ हामी इलाममा आइपुगेका हौँ र त्यो चियाको डाला चाहिँ तयारी अवस्थामा छ। सुनापति लानको लागि चाहिँ यो रेडी अवस्थामा छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो धेरै मात्रामा छ। यो चाहिँ प्रत्येक यसरी यो डाला एक एक डाला गरेर चाहिँ यसरी चाहिँ काटेर चाहिँ निकालिएको छ र यो डालाको चाहिँ यहाँनिर यो बन्डल बन्डलै भनौँ, यसरी यो अँगालो अँगालोमा यसरी बाँधेर राखिएको छ र यहाँनिर लगभग 9500 डाला रहेको चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ। यहाँका किसान ज्ञानेन्द्र गुरुङले चाहिँ यो डाला 9500 डाला चाहिँ तयार पार्नु भएको छ र यो बाहेक अन्य ठाउँबाट पनि जम्मा गरेर चाहिँ सुनापति गाउँपालिकामा यो डाला रोप्नका लागि चाहिँ लाने तयारीमा छौँ र यो डालैबाट नर्सरीमा जुन तयार गरिएको छ, हामीले माटो भरेर राखेका छौँ, त्यो माटोमा यो डालाबाट चाहिँ यो रोपिन्छ र रोपिसके पछाडि, रोपेको 2 वर्ष पछाडि चाहिँ जमिनमा रोप्नको लागि चाहिँ तयारी हुन्छ। दर्शक महानुभावहरू, र अवश्य पनि समृद्ध र सुखी सुनापति, कृषि र पर्यटन हाम्रो सम्पत्ति भन्ने मूल नारालाई मध्यनजर गर्दै यसरी नै कृषिबाट चाहिँ सम्भव छ है, त्यहाँको जनजीवनलाई उकास्नको लागि चाहिँ सम्भव छ भन्नको लागि र एकपटकको लगानी पुस्तौँ पुस्तासम्म आम्दानी भनेर चाहिँ यो चिया खेतीबाट चाहिँ मनग्गे आम्दानी पनि गर्न सकिन्छ पुस्तौँ पुस्तासम्मको लागि भन्ने एउटा उद्देश्यका साथ सुनापतिलाई एउटा कृषि र पर्यटनको सङ्गम स्थल बनाउनको लागि, कृषि र पर्यटकबाट चाहिँ आम्दानीको स्रोत बनाउनको लागि चाहिँ यी कार्यहरू भइरहेका छन्। आजको लागि भने चाहिँ म लगायत मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। दर्शक महानुभावहरू, यो बिरुवा यो डाला लगिसके पछाडि चाहिँ त्यहाँ कसरी रोपिन्छ, त्यहाँ रोपिसके पछाडि र त्यसको चाहिँ क्रमशः प्रगति विवरणको र क्रमशः भिडियो सामग्रीहरू चाहिँ हामी तपाईँहरूमाझ निरन्तर निरन्तर देखाइ नै रहनेछौँ। आजको लागि भने चाहिँ म लगायत मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। अर्को भिडियोमा फरक विषय र फरक प्रस्तुतिको साथमा उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोला संसारभर सुनौलो खबर। हस्त नमस्कार।